रेलको बाटो पुग्दैछ रे, पुग्दैछ रे, पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा। ए हजुर बस्याको छु हेर्ने रहरैमा। दौरा घाँस खाली खुट्टा, छैनन् चप्पल जुत्ता। ए सरी, एकछिन रोक्नु, यो कट गर्नु होला अन्तरा। खच्चर मेरा गाडी मोटर सँगै हिँड्ने भिरमा, नुनको भारी पिठ्यौमा नाम्लो मेरो शिरमा। हजुर दौरा घाँस खाली खुट्टा, छैनन् चप्पल जुत्ता, रातो कार्पेट ओछ्याउँछन् रे तिमीले टेक्दा त्यता। हजुर रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा। ए हजुर बस्याको छु हेर्ने रहरैमा। धन्यवाद।
यो हाम्रो एकदमै कर्णालीको यथार्थ समेटिएको गीत हो होइन, त्यसकारण पनि हामीले गुनगुनायौँ।
हजुर
अब गीत सङ्गीतका कुराहरू त धेरै छन् होइन, अब हामी थोरै यहाँको व्यक्तिगत जीवनमा पनि जान चाहन्छौँ।
हजुर हजुर।
अनि यहाँ घरमा कति भाइ हुनुहुन्छ, यहाँ कुन सन्तान चाहिँ?
म चाहिँ घरको कान्छो हो। अब दाइ र म दुई दाजुभाइ हो। अनि त्यही हो, बुवा पनि बाबुको एक्लो छोरो। अहिले त अब बाजे बितेको पनि एक वर्ष पुग्छ। अनि अब भनौँ न अहिले चाहिँ हाम्रो घरमा चाहिँ 10 जना थियौँ, 9 जना 8 जना छौँ। 2 जना सदस्यहरू गुमायो, दाइको छोरा र बाजे।
जस्तो यहाँ त दुर्गममा जन्मिनु भयो होइन, त्यहाँको भाषा संस्कृति संस्कार फरक छ, रहनसहन पनि मिल्दैन हाम्रो यताको र उताको होइन।
हजुर,
अब आफूलाई त्यो जन्म त्यो क्षेत्र जन्मथलो छोडेर यसरी काठमाडौँमा गीत सङ्गीतमा यात्रा गरिरहँदा होइन, त्यहाँको हावापानी वातावरण रहनसहनले यहाँलाई कतिको बोझ?
एकदमै याद आउँछ। जे जस्तो भए पनि अब हाम्रो गाउँ हो, एउटा आफू जन्मे हुर्केको ठाउँ होइन। अब अहिले पनि विकासका क्षेत्रमा विकासका हिसाबले 77को 77औँ नै स्थानमा छ होइन। धेरै युवा नेताहरू पनि जन्मिनुभयो, धेरै भनौँ न लेजेन्ड नेताहरू पनि जन्मिनुभयो, तर कसैले चाहिँ दिगो विकास भनौँ न पछिसम्मको लागि बाजुरा जिल्लालाई चाहिँ हेर्नु भएको छैन भनौँ न। त्यसरी चाहिँ हेर्नु भएन उहाँहरूले। दुःख छ अझै पनि, बाटो पिच छैन, 3-4वटा दुर्घटना भइसक्यो, सो गाह्रो नै छ अझै पनि
बाजुरा त अझै पनि करिब करिब नेपालको धेरै पहुँच नपुगेको जिल्ला पनि भन्ने गरिन्छ होइन। यहाँले भनि नै हाल्नुभयो विकासको हिसाबले शिक्षा स्वास्थ्य होइन, आधारभूत केही त्यस्ता विकास योजनाहरू अझै पनि पुरा हुन सकेका छैनन्।
विकासका हिसाबले। त्यहाँ चाहिँ तपाईँको त्यस बढी हुन त हरेक व्यक्ति कुनै न कुनै पार्टीमा चाहिँ एउटा संलग्न होला, जस्तै तपाईँ म हामी पनि छौँ होला आन्तरिक हिसाबले। तर त्यो चाहिँ के छ भन्दाखेरि तपाईँको एउटा शिक्षकले पनि राजनीति गरिरहेको हुन्छ, शिक्षक पेसा उसको जागिर छँदैछ, तर ऊ फेरि राजनीतिमा आउन चाहन्छ, डबल फाइदा गर्न चाहन्छ होइन।
त्यहाँ चाहिँ अरूलाई मौका, राम्रो मान्छेलाई मौका नदिएको हिसाबले पनि हो कि भन्ने चाहिँ मलाई लाग्छ। अहिले अब हाम्रो हेमराज थापा दाई आउनु भएको छ, एउटा नयाँ जेनेरेसनको मान्छे भनौँ न, अब उहाँबाट चाहिँ केही हामी आशा राखौँ कि भन्ने हो।
उहाँ पनि अब यसपालि चुनावमा जाने भन्ने छ होइन?
जाने कुरा छ। हाम्रो नरेश रोकाया दाईहरू अनि हेमराज थापाहरू युवाले चाहिँ बनाउनुपर्छ देश भन्ने लाग्छ मलाई।
उहाँहरू जतिको युवा बाजुराले पायो भने बाजुरा बन्छ भन्ने यहाँको दृष्टिकोणमा छ होइन?
हजुर,
अब खास गरी बाजुरा अहिलेसम्म पछि पर्नुको कारण यहाँले भन्नु नै भयो नेताहरूको कारणले पर्यो होइन?
खराब राजनीतिका कारण
भनेको त्यहाँ अझ खराब राजनीति छ भन्ने बुझौँ हामीले।
छ त्यहाँ चुनावमा तपाईँको त्यो मान्छे मार्न बेर लाउँदैनन्, सानो चुनाव होस् ठुलो चुनाव होस्, केन्द्रीय स्थानीय जुन भयो नि।
राजनीतिकलाई त्यसरी आक्रोशितको हिसाबले उनीहरूले परिचित्र गर्छन् होइन?
हजुर, पछिल्लो समय हामीले अब विभिन्न रियालिटी सोहरूमा आएर प्रतिनिधित्व गरिरहेछौँ। गीत सङ्गीतका हिसाबले पनि एकदमै स्ट्रङ ठाउँ पनि हो। विनोद बाजुरेली जस्ता नेपालको टप एरेन्जर, अन्त मैले अन्य एरेन्जरहरूलाई त्यस्तो नराम्रो भन्न खोजेँ होइन, एक्सट्रिमली सरी।
हो। होइन, जे भए पनि एउटा त्यो क्षेत्रले जन्मायो।
जे भए पनि अहिले जन्मायो, अहिले नयाँ जेनेरेसनका सङ्गीतकारहरू एरेन्जरहरूले पनि विनोद दाईलाई मान्नुहुन्छ, यो कुनै नौलो कुरा भएन।
एउटा गीत सङ्गीतको माध्यम होस् होइन, या एउटा पुर्ख्यौली भाषा संस्कृतिको हिसाबले होस्, बाजुरा त्यसै पनि पुग्दछ, त्यो हिसाबले हामीले बुझ्छौँ।
हजुर हजुर
अब जस्तो अब यहाँले भने जस्तो देशमा धेरै कठिनाइ त छँदैछ होइन, अब यहाँले त बिहे पनि गर्नुभएको छैन होइन, अब देशमा भोलि विदेश पलायन हौँ, नेपाल छोडौँ भन्ने खालको त्यस्तो सोच विचार कतिको आउँछ यहाँको दृष्टिकोण?
हजुर, मलाई चाहिँ त्यस्तो कहिले मैले सोचेको पनि छैन। भलै भोलिका दिनमा कार्यक्रममा गएला, हरेक कुराहरूमा गएला आफ्नो कुराहरू, तर म चाहिँ एकदमै सङ्गीत प्रेमी र देशप्रेमी हो। त्यस्तो मलाई चाहिँ नेपाल छोडेरै जान्छु, यहाँ मैले केही गर्न सकिनँ भनेर कुनै गुनासो छैन त्यस्तो।
छैन त्यस्तो, आफ्नै देशमा केही गर्नुपर्छ भनेर निरन्तर लागिराख्नु भएको छ होइन।
हजुर हजुर
अब यहाँले भने जस्तो गीत सङ्गीतले भोलि जीवनलाई सदाबहार एउटा त्यो खालको बाटोमा लिन नसक्छ होइन, अघि पनि यहाँले भन्नुभयो केही न केही अन्य अरू बाटाहरू पनि रोज्नै पर्छ भनेर। अब अहिले धेरै कलाकार साथीहरू नेपालमा हुनुहुन्छ होइन, नयाँ नवकलाकार पनि उदाइराख्नु भएको छ होइन, पुराना हाम्रा अग्रज कलाकारहरू पनि हुनुहुन्छ, वरिष्ठ कलाकारहरू पनि। पहिलाको जमानामा क्यासेटको जमाना थियो होइन, रिलको जमाना थियो, त्यति बेला कलाकारहरूलाई बाँच्न सजिलो थियो।
हजुर।
अहिले त अब सबै अब तपाईँको आधुनिक होइन एउटा भनौँ न चिपको जमाना आयो। अनि यो अवस्था आइरहँदा कलाकारलाई साँच्चीकै क्षति परेको हो जस्तो कस्तो लाग्छ यहाँलाई?
हामीले चाहिँ अन्तरात्मादेखि नै हामीले गीत सङ्गीतलाई माया गऱ्यो भने हामीलाई एआईभन्दा ठुला एपहरू आए पनि हामीलाई फरक पर्दैन। हामीले हाम्रो संस्कृतिलाई बचाउनुपर्छ, हाम्रो कल्चरलाई बचाउनुपर्छ। हामीले गीत सङ्गीतहरूको भनौँ न रचना गर्न छोड्नु हुँदैन। एआईले पनि हामीलाई जित्न सक्दैन। आखिर एआई पनि त मान्छेलाई नै बनाएको त होला नि, होइन?
हो।
सो त्यो भएर अलिकति के छ भन्दाखेरि पछिल्लो समय सामाजिक सञ्जालहरूमा चाहिँ अलिकति विकृति पनि फैलिराखेका छन्।
गीत सङ्गीतमा पनि विकृति छ नि अहिले होइन, गीत चलाउनलाई मान्छेहरूले तपाईँको अनेक गरिदिने होइन, हाम्रो पुरानो संस्कार संस्कृतिलाई पनि अलिकता उजाड खालको परिस्थिति सिर्जना गरिदिने त्यस्तो खालको छ।
डबल मिनिङवाला गीतहरू छ। हजुर हजुर हजुर।
अब कलाकारहरू चल्नुपर्छ भन्ने धेरैको दिमागमा छ कि राम्रो हिसाबले पनि बरु स्ट्रगल गरौँ, समय लगाउँ होइन, त्यसरी जाउँ भन्न पनि सकिन्छ। तर अहिले के आयो, आज कलाकार भएपछि भोलि हाइलाइटमा आइहाल्न पर्ने होइन, यो खालको परिवेश नेपालमा छ। अनि यो परिवेश हटाउनलाई खास गीत सङ्गीतको माध्यमबाट कस्तो खालको भूमिकाको आवश्यकता पर्छ?
यसको लागि त तपाईँको चाहिँ प्रतिष्ठानहरू छन्, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानहरू होइन, म्युजिक नेपालहरू, उहाँहरूले लिनु भएन यस्ता गीतहरू। जस्तै कम्पनीले पनि ल हामी यो शब्द चाहिँ यो शब्द युज गर्न मिल्दैन है,
मिल्दैन।
यो शब्द हटायो भने मात्रै हामी हाम्रो च्यानलमा लिन्छौँ भन्ने खालको चाहिँ त्यो पनि हुनु पर्यो एक हिसाबले। अर्को चाहिँ त्यस्ता डबल मिनिङवाला एकदमै नराम्रा गीतहरूलाई त बहिष्कार गर्न पनि सक्नु पर्यो प्रतिष्ठानले, ब्यान्ड प्रतिबन्ध लाउनु पर्यो मेरो विचारमा चाहिँ।
हो, भनेको नेपालको लोकदोहोरी प्रतिष्ठान सङ्घ संस्थाको कमजोरीले गर्दा पनि यी कलाकारहरू उदाइराखेका छन् भन्ने यहाँको दृष्टिकोण हो होइन?
हजुर हजुर, राम्रो गाउने मान्छे हिजो 20 वर्षदेखि दोहोरीमा काम गरेको मान्छे दोहोरीमै छ अझै पनि।
छ हो, त्यो हामीले भेटाएको छौँ त्यस्तो
राम्रो गाउने मान्छे तपाईँले अहिले पनि भेट्नुहुन्छ।
त्यसौँ वर्ष दोहोरी साँझमै उहाँले जीवन समर्पण गरिसक्नुभयो।
उहाँहरूलाई पनि देश विदेश घुम्ने मन थियो होला, उहाँहरूलाई पनि एउटा मेला महोत्सवमा जान मन लाग्छ होला, के कारणले छेक्यो त आखिर, होइन?
त्यही भएर मैले हजुरले उठाएको प्रसङ्गमा पहिल्यै उत्तर दिइसकेको थिएँ, कहीँ कतै भगवान्को पनि थोरै then हुन आवश्यक छ, आफ्नो मेहनतले मात्रै केही पुग्दैन।
पुग्दैन, साझा सम्भावनाको आवश्यकता छ।
हजुर,
अब यहाँलाई लोकदोहोरी क्षेत्रका अत्यन्तै मनपर्ने कलाकारहरू मध्ये एकजनालाई रोज्न परेमा कसलाई रोज्नुहुन्छ? बेसी जोसुकै पनि, मैले ठ्याक्कै नाम लिन चाहिनँ।
मैले तपाईँको हाम्रो लेजेन्डहरूलाई चाहिँ रेस्पेक्ट गर्दै अहिले खेम सेन्चुरी सरलाई नै फेभरेट हुनुहुन्छ उहाँ चाहिँ मेरो।
भनेको
उहाँले गर्दा नै म लोकगीत गाइरहेको छु भनौँ न।
ए उहाँको प्याटर्न मार्फत होइन?
प्रेस उहाँको चाहिँ आधुनिक लोक आधुनिक हो नि त, तपाईँको चाहिँ कहीँ कतै आधुनिक जस्तो पनि सुनिने, क्लासिकल जस्तो मिठो पनि सुनिने, सेमी क्लासिकल टाइपको। दाइको गाउने शैली पनि उति नै उत्कृष्ट छ होइन।
हो हो, होइन उहाँ त एकदमै अहिलेको एकदम रुचाइएको होइन, र गीत सङ्गीतमा अनि उहाँको अत्यन्तै मनपर्ने गीत चाहिँ यहाँलाई खेम दाईको धेरै गीतहरू छन् होइन, कपालो कोरेर भन्ने गीत पनि अत्यन्तै चर्चामा रह्यो होइन,
हजुर, अहिले चाहिँ मैले खेम दाइलाई नै रोजेँ। मलाई चाहिँ एकदमै हजुर, मलाई चाहिँ उहाँ ओभरअल उहाँको सबै गीत मेरोमा मोबाइलमा छ, सबै छ, तर मलाई अझै मन छुने गीत चाहिँ तपाईँको तल्लो बाटो अनि परदेशी हुन मन छैन।
तल्लो बाटो गीत होइन त,
हजुर, अनि परदेशी हुनै मन छैन भन्ने बोलको गीत, अनि तपाईँको चाहिँ यो देशमा त भविष्य छैन मायालु, रहरले होइन मायालु भन्ने गीत।
यो गीत हामी सुन्छौँ एकपटक
म ट्राई गर्छु, खेम्दै माफ गर्नु होला है, गाउन नसक।
होइन, अर्को गीत पनि जुन आउँछ त्यही सुन्छौँ हामी, अन्य अरू गीत पनि हुन्छ, त्यही गाउनुपर्छ भन्ने छैन, खेम दाईको जुन भए पनि।
हुन्छ हुन्छ, ओके ओके, ल अमेरिका आएँ म तपाईँको।
हस्, त्यही सुन्छौँ।
सुनिदिनुपर्छ कि सर। अमेरिका आए म त तल्लो बाटो हुँदै, घर सम्झेर गाउँ सम्झेर देश सम्झेर रुँदै, कहिले नै ढुङ्गे बाटो कहिले नै जङ्गल, आमा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल, ए बाबा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ हैन छ परदेश त, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ हैन छ परदेश त।
यो गीत त धेरैको मन छोयो होइन, खेम दाईको गीत अत्यन्तै चल्यो पनि, यहाँले झन् मिठो आवाजमा गुनगुनाउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, thank you thank you.
जस्तो अब गीत सङ्गीतका यात्राहरूमा होइन, यहाँ अनवरत रूपमा लागिरहँदा अहिले यहाँले भन्नुभयो अब यो गीत मेरो अत्यन्तै मनले छोएको गीत हो भनेर।
हजुर,
जसरी अब अन्य कलाकारहरू पनि हुनुहुन्छ नेपालमा त थुप्रै होइन, अहिले नवकलाकारदेखि लिएर पुराना स्रष्टाहरू पनि हाम्रो थुप्रै हुनुहुन्छ, राजु परियार दाईहरू लगायत होइन। र अब आफूलाई यो गीत सङ्गीतको माध्यमबाट हेर्दा भोलि त्यो स्थानमा हामी पनि पुग्छौँ जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? यहाँको दृष्टिकोणमा एउटा हुन्छ नि, म पनि
त्यही हजुरले सेम क्वेसन गर्नुभयो अघिको, एउटै एउटै हो त्यो क्वेसन र यो क्वेसन। यस्तो छ तपाईँको, हामीले कर्म गर्ने हो, फलको आश गर्ने होइन, काम गर्दै गर्दै जाने हो, कतिखेर राम्रो हुन्छ होइन, त्यो एउटा सरप्राइज नै हुँदो रहेछ। जस्तै आज म हजुरसँग बोलिरहन पाउनुको मुख्य श्रेय त भोइस अफ नेपाललाई जान्छ नि त होइन।
हो हो
आखिर उसले अगाडि बढाओस्, भोइस अफ नेपालले अगाडि बढाओस् अथवा फालोस् होइन, यसको श्रेय त सिजन 3बाट नै भोइस अफ नेपाललाई जान्छ नि त।
हो।
मैले पनि सोचेको थिएन होला कुनै दिन यो स्टेजमा जान्छु भनेर, त्यो त एउटा अटोमेटिक बनिदियो नि त। मैले म्युजिकसँग चाहिँ रिलेटेड भएर म्युजिक गर्दै गर्दा गीतहरू गुनगुनाउँदै गर्दा अटोमेटिक भएको कुरा हो नि त। र यो कुरा पनि यस्तै यस्तै हो जस्तो लाग्छ मलाई चाहिँ।
सपना देख्नु चाहिँ पर्छ होइन,
हजुर, तर खुल्ला आँखाले सपना देख्नुपर्छ, तर खुल्ला आँखाले।
हो।
राति त हामी अमेरिका पनि पुगेको हुन्छौँ,
तर लक्ष्य, आफ्नो लक्ष्यलाई पन्छ्याउँदै गइयो भने त्यसमा निरन्तर समय स्थापित गर्दै गइयो भने नपुग्ला भन्न सकिँदैन होइन।
बिहान त हजुर हजुर
सबैको जीवन सङ्घर्षमय नै छ। हरेक काममा गीत सङ्गीतको मात्रै नभए जुनसुकै बाटोमा पनि त्यो सङ्घर्ष गर्नै पर्छ होइन। अब जस्तो अब यहाँ बाजुरामा एउटा जन्मिएको व्यक्ति होइन, बाजुरामा त यहाँको थुप्रै अन्य खालका त्यहाँको एउटा त्यहीँकै कल्चर छ कि गीत सङ्गीतहरूमा पनि होइन, नाचगानमा पनि छुट्टै खालको।
हजुर हजुर। एउटा हाम्रो
अनि त्यहाँको अत्यन्तै मनपर्ने एउटा संस्कार त्यो तपाईँहरूको के नाच भन्छ कि पुर्ख्यौली नाच होइन।
पुर्ख्यौली नाचहरू।
अनि ती नाचहरूमा गाइने कुनै गीतहरू यहाँलाई याद छ?
त्यो गीतमा गाइने गीतहरू चाहिँ याद त छ, तर अलिक गाउन गाह्रो नै हुन्छ।
देउडाहरू,
ठाडी भाका चाहिँ बढी हाम्रो त्यहाँको एउटा ठाडी भाकाहरू चाहिँ।
ठाडी भाका होइन, यहाँलाई विशेष अलि सजिलो हिसाबले गाउन सकिने देउडा, ठाडी भाका, अन्य ख्याली के के भन्ने नि हुन्छ नि त होइन। त्यो हाम्रो दुर्गम क्षेत्रका अलि
यतिखेर म तपाईँको चाहिँ हाम्रो सुरेश साई हुनुहुन्छ, चिन्नु पनि भएको होला, उहाँले गाउनु भएको भाका ट्राई गर्छु नि त।
चिन्छु,
हाम्रो ठाडी भाका हो, प्रयास मात्रै गरेँ।
हामी सुन्छौँ।
हाम्रो आदरणीय सुरेश साई दाईलाई चाहिँ सम्मान छ हृदयबाट, मैले कोसिस मात्रै गरेको। पछि एउटा मिलाउन मिलाइदिएँ। म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो, आकाशको बाटो हिँडेर पुगिने छैन, आकाशको बाटो हिँडेर पुगिने छैन। हो हो पैसाले सौ भन्धो धन चाहियो घरवाली भन्दी, काखको भाउ भन्धो आइजा बुवा गली गली, काखको भाउ भन्धो आइजा बुवा गली गली। धन्यवाद।
अत्यन्तै मिठो गीत। गली गली भनेको नजिक आइदिए भनेको हो या
हाम्रो चाहिँ गरी गरी भनेको कृपया जसरी पनि, गली गली आइजा भनेको जसरी पनि आइजा, मनबाटै भित्र अन्तरात्माबाटै बोलाएको शब्द हो एउटा।
के जसरी पनि? त्यो अत्यन्तै मिठो। अब यहाँले अन्तिम चरणमा आफूले सम्झिन पर्ने यहाँको यात्रामा गीत सङ्गीतमा यहाँलाई साथ सपोर्ट गर्नुहुने होइन, कलाकार क्षेत्रका साथीहरू, अन्य साथीहरू नामै लिएर सम्झिनु पर्ने त्यस्तो कोही हुनुहुन्छ?
नामै लिएर सम्झिनु पर्ने धेरैजना हुनुहुन्छ, तर त्योभन्दा पहिले म चाहिँ अब सबैभन्दा बढी मेरो बुवा मम्मी, दाइ भाउजू होइन, मेरो दिदीहरू, दिदीबहिनीहरू, फुपू पुसाइँहरू, हजुरआमा जति पनि हुनुहुन्छ उहाँलाई सम्झिन चाहन्छु। अब विशेष गरी मेरो मम्मीले चाहिँ मैले गर्छु भनेको काम आजसम्म नै भन्नुभएको छैन। अब आमालाई चाहिँ धेरै धेरै सम्मान छ, हजुरहरूले गर्दा आज यो स्थानमा छु भनौँ न।
धर्मेन्द्र सुनार एउटा स्थानमा आयो होइन, पुग्न पायो, यसको लागि
हजुर मम्मीले चाहिँ अब मलाई त्यस्तो रक्षेप गर्ने कुरो नै हुँदैन, कन्भिन्स जसरी तसरी भइहाल्छ। अनि सो thank you भन्न चाहन्छु मम्मीलाई पनि होइन। र नाम लिएर सम्झिनु पर्दाखेरि चाहिँ अब त्यही पुराना कुराहरूको याद आयो अघि हजुरले भनिरहँदाखेरि। तिलक ओली दाई, हाम्रो कमल ओली दाई, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। हाम्रो भोइस अफ नेपालका म्युजिक डिरेक्टर करण राज कार्की सर, अहिलेसम्म मैले जे भने उहाँले चाहिँ त्यही गर्नुभएको थियो। मेरा प्रतिस्पर्धी साथीहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। हाम्रो चाहिँ अनिल, नवीन, दिनेश परियार भाइ मेरो प्रतिस्पर्धी, अनि तपाईँको चाहिँ कुमार राणा पाइली, अन्य धेरै साथीहरू हुनुहुन्छ लगायतका
लगायतका आफ्नो हरेक दुःख सुखमा नजिकबाट उहाँले हिजोका दिनदेखि तपाईँलाई होइन साथ दिनुभयो। हिजो एउटा सडकमा हिँड्दै गरेको धर्मेन्द्र सुनार आज एउटा भोइस अफ नेपालसम्म पुग्नुमा उहाँहरूको लगायत सबैको देश विदेशमा रहनुहुने सबैको हात छ।
हजुर
त्यो हात, त्यो माया, त्यो साथ यहाँहरूप्रति सधैँ रहोस् होइन।
हजुर एकदमै
हाम्रो एसटिसी मिडियाको तर्फबाट पनि हामी यो आग्रह गर्न चाहन्छौँ। अब जस्तो हामी करिब अन्तिम चरणमै छौँ होइन, अन्तिम चरणमा जाँदा जाँदै एउटा गीत गुनगुनाएर जाउँ भन्ने त्यस्तो कुनै छ यहाँलाई मनमा लागेको आफ्नो हृदयदेखि नै?
हजुर। यतिखेर म हाम्रो आदरणीय जानुभन्दा पहिले चाहिँ हाम्रो आदरणीय प्रमोद खरेल सरको एउटा गीत गुनगुनाउन चाहन्छु। जो गीत चाहिँ अहिले युट्युबमा धेरैले खोज्नु भएको छ तर भेटाउन सक्नुहुन्न।
ए
मैले चाहिँ धेरै 8-10 वर्ष अगाडि नै सुनेको गीत हो, मामुली 6-7 वर्ष अगाडि नै सुनेको गीत हो। छटपटीमा छोड्नुभन्दा म ट्राई गर्छु। र कोच प्रमोदलाई धेरै सम्मान पनि छ। उहाँले पनि केही भावुक शब्दहरू बोल्नु भएको थियो, तर हजुर
तपाईँ निस्किँदै गर्दा धर्मेन्द्रले हेरिरहेको छ भन्ने उहाँले बोल्नु भएको थियो, हामीले पनि हेरेका थियौँ।
त्यो फोटोले चाहिँ एकदमै म तपाईँको यहाँ म अहिले आफूले आफूले कन्ट्रोल गरिरहेको छु सर होइन।
अत्यन्तै भावुक बनायो त्यो शब्दले।
अब धेरैले भन्लान् अब आँसु देखाउँछ, आँसुको खेती गर्छ, इमोसनल ब्ल्याकमेल गर्छ सोच्छन् होला, तर म कन्ट्रोल गरिरहेको छु कि म भित्र रोइरहेको छु सर। हजुरसँग बोल्दै गर्दा म रोइरहेको छु भित्र, अघि नै थाहा पाइसक्नुभयो सुरुमै होइन। तर केही छैन, खेल हो, हारजित हो, खेलमा हारजित हुन्छ। म अत्तालिएको छैन, हतपताएको छैन। मलाई यति मात्रै हो कि दर्शकले भरपुर साथ र माया, दर्शकको माया देख्दाखेरि चाहिँ म पटक पटक भावुक हुन्छु। एकैचोटि जो पनि हुन्छ तर म पल पल रोइरहेको हुन्छु। तर पनि यो चाहिँ ओभर होइन, यो सकिएको होइन, यो सुरुवात हो भन्न चाहन्छु। र सम्पूर्ण कोचेसहरूलाई पनि डिसपोइन्टेड भएको कारणले गर्दा खेम सरलाई पनि thank you भन्न पाएन। तपाईँको चाहिँ मेलिना म्याम, हाम्रो राजु सर, प्रमोद सरलाई पनि thank you सरहरू भन्न सकिनँ कि त्यो अलि होपलेस टाइपको पनि भयो, अलि डिसपोइन्टेड नर्भस भएर खासै बोल्न नै सकेन।
पाइएन, नर्भस हुनुभयो त्यति बेला होइन?
त्यसको लागि क्षमा चाहन्छु म। हजुरहरूप्रति मेरो सधैँ एउटा चाहिँ राम्रो विचार रहनेछ यो मनमा, त्यस्तो कुनै गुनासो पनि छैन भन्दै म प्रमोद सरको गीत। हे एकछिन रोक्नु, यो गीतको आलाप चाहिँ तिनवटा टुक्रा छ कि सर, पछि थर्ड छ कि, दुःख नमान्नु होला फेरि। हे छटपटीमा छोड्नु भन्दा ढलाएर जाऊ, ढलाएर ढलाएर जाऊ, मलाई छटपटीमा छोड्नु भन्दा ढलाएर जाऊ, ढलाएर जाऊ, ढलेपछि मेरो लास, ढलेपछि मेरो लास, जलाएर जाऊ, जलाएर जाऊ, जलाएर जाऊ, जलाएर जाऊ, जलाएर जाऊ, जलाएर जाऊ।
अत्यन्तै मिठो। हामी पनि सम्झन चाहन्छौँ प्रमोद खरेल दाईलाई लगायत जति पनि यहाँले गीत गाउनुभयो सबै स्रष्टा कलाकार गीत सङ्गीतका अग्रज व्यक्तित्वहरूलाई हामी पनि धेरै सम्मान गर्न चाहन्छौँ। अब जसरी आज हाम्रो एसटिसी मिडियालाई यहाँले महत्त्वपूर्ण समय दिएर आइदिनु भयो, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। धर्मेन्द्र सुनारलाई आज जसरी भोइस अफबाट बाहिरिए पनि भोलि नेपाल आइडल लगायत अन्यहरू पनि छन् होइन, र भोलि एउटा अन्तर्राष्ट्रिय जगतसम्म गीत सङ्गीतको यात्रालाई निरन्तर लिएको हामी पनि देख्न पाऊँ। यति भन्दै आजको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, thank you.
धन्यवाद, धन्यवाद Sir.